नमस्कार, म यतिखेर भरतपुर महानगरपालिका वार्ड नम्बर 14मा आएको छु। यतिखेर भरतपुर महानगरपालिका वार्ड नम्बर 14ले यो कोरोना महामारीको यो प्रकोपलाई व्यवस्थापन गर्नका लागि वार्डमा यसरी आइसोलेसन वार्डको समेत व्यवस्थापन गरेर बिरामीहरूलाई उपचार गर्ने तयारी, कोभिडका बिरामीहरूलाई उपचार गर्ने तयारीमा रहेको छ। म आज भरतपुर महानगरपालिका वार्ड नम्बर 14का वडाध्यक्षज्यूसँग रहेर कुराकानी गर्न गइरहेको छु। भरतपुर महानगरपालिका वार्ड नम्बर 14मा यो कोभिड व्यवस्थापन कसरी गरिरहनु भएको छ र बिरामीहरूलाई उपचारका लागि के कस्तो व्यवस्थापन भएको छ। स्वागत छ हजुर वडाध्यक्षज्यू।
हजुर, यहाँलाई नमस्कार, स्वागत छ।
यो अहिले तपाईँहरू एकदम कसिएर लगाइरहनु भएको छ। यो तपाईँहरूको शिवनगर क्षेत्रमा यो वार्ड नम्बर 14मा पर्दछ। विशेष गरी यहाँ अहिले यो कोभिड व्यवस्थापनका लागि आइसोलेसनको पनि व्यवस्थापन भएको छ। यो कसरी कार्यहरू भइरहेछ यसको लागि?
यसमा चाहिँ अहिले हामीले भरतपुर महानगरपालिकाको बोर्ड मिटिङबाट निर्णय गरेर अहिले तत्कालै शारदानगर र शिवनगरमा 15-15 बेडको चाहिँ आइसोलेसन वार्ड तयार गर्ने भन्ने हिसाबले तयारी कुरा भयो। त्यसपछि त्यसको व्यवस्थापकीय पक्षमा हामीलाई लगभग एक हप्ता जति लाग्यो। एक हप्ता जतिमा चाहिँ यो अवस्थामा सिर्जना तयार गरियो। अहिले चाहिँ लगभग अक्सिजन बेडहरू लगायत अरू भौतिक सामग्रीहरू तयारी भएको छ। अब हामीसित अलिकति एक्सरेको चाहिँ बाँकी रहेको छ, त्यो पनि एक दुई दिनमा त्यो टुङ्गिन्छ। त्यसपछि हामीले सुचारू अब अहिले बिरामीको प्रकोप आइरहेको छ, हामीले यसलाई चाहिँ लिएर आउँछौँ अनि इमर्जेन्सीमा चेक गर्छौँ। चेक गरिसकेपछि उहाँहरूको फिगर कस्तो छ त्यसको चाहिँ व्यवस्थापन हेर्छौँ। त्यसपछि पोजिटिभ हो कि नेगेटिभको लागि आरडिटी चेक गर्छौँ। अनि आरडिटी चेक गरिसकेपछि पोजिटिभ देखियो भने र उहाँ अलिक सकस भएको अवस्था र अलिक सिरियस बिरामी हो भने यहाँबाट भरतपुर हस्पिटलमा रिफर गर्छौँ। अनि सामान्य हो भने उहाँहरूलाई औषधि लेखेर घर पठाउने गरेका छौँ। र त्यस्तो अवस्था अहिलेसम्म सिर्जना भएको छैन र त्यसरी कोभिड बिरामीलाई अहिले हामीले अक्सिजन दिएर राख्नुपर्ने अवस्था यहाँ आएको देखिएको छैन। तैपनि हामीले चाहिँ यसका लागि कुनै पनि बेला व्यवस्थापन पक्षमा तयारी रहेर बसेका छौँ।
तयारीमा छौँ। कतिवटा बेड चाहिँ हाम्रो आइसोलेसन बेड तयार भयो?
अब अहिले हामीले भरतपुर महानगरपालिकाभरिकोलाई मध्यनजर गरेर शारदानगर यहाँ भने तापनि यहाँ चाहिँ 15 बेडको तयारी भइसकेको छ। शारदानगरमा भौतिक संरचना निर्माण हुँदैछ र यहाँ चाहिँ हाम्रो 15 बेड तयारी भइसकेको छ।
हजुर। अनि यहाँ यो सुविधा यसरी तपाईँले व्यवस्थापन गरेको कुराहरू आम मानसमा तपाईँले कसरी सूचना गर्नुभएको छ?
हामीले चाहिँ के छ भने प्रत्येक वडाहरूलाई वडाध्यक्षहरूलाई जानकारी गराएका छौँ।
हजुर।
अनि त्यसपछि महानगरले पनि जानकारी गराएको छ र हामीले वडा वेबसाइटमा पनि हालिदिएका छौँ होइन। यसरी चाहिँ हाम्रो सेवा सुचारू भएको कुरा जानकारी चाहिँ छ। अब यसले चाहिँ अलिकति के रहेछ भने यो सुरु सुरुमा भएको हुनाले चाहिँ अलिकति पब्लिकलाई चाहिँ यसमा विश्वास जित्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
यहाँ अब आउने बिरामीहरूलाई तपाईँहरूले थाहा पाउनुभयो भने एम्बुलेन्सको व्यवस्था कसरी गर्नुहुन्छ?
हामीले चाहिँ अहिले एम्बुलेन्सको व्यवस्था चाहिँ महानगरपालिका भरिमा महानगरमा 2टा, शारदानगरमा 2टा र शिवनगरमा एउटा गरेर त्यसलाई 3 ठाउँमा चाहिँ व्यवस्थापन गरेका छौँ। र त्यो सँगसँगै शिवनगरले चाहिँ अरू 9वटा वडाको बिरामीहरूलाई बोक्ने अनि पोजिटिभ देखिएकोलाई लिएर गएर PCR गराउने, के अरे उ गराउने र सकस भएको बिरामीहरूलाई हामीले चाहिँ यहाँ लिएर आउने, चेक गर्ने, पठाउने, यस्तो चाहिँ हामीले यहाँबाट गरिरहेको छौँ।
अनि अहिले यो 14 नम्बर वार्ड विशेष गरेर गरौँ, यो वार्डमा चाहिँ कोरोना प्रभावको चाहिँ अवस्था के छ?
यसमा चाहिँ अहिले हामीले समग्रमा हेर्दा होम आइसोलेसनमा केही साथीहरू बस्नुभएको चाहिँ छ, जानकारीमा चाहिँ आएको छ।
हजुर।
तर चाहिँ के भने उयो PCR गर्ने कुरा भरतपुर महानगरपालिकाको भरतपुर हस्पिटलबाट जति गर्नुभयो उहाँहरू त्यो गरेको हिसाबले घरमा होम आइसोलेसनमा बस्नुभएको छ, त्यो कुराहरू वडालाई जानकारी छैन।
हजुर।
नभए तापनि हामीले चाहिँ यहाँ आरडिटी चेक गर्दा निक्लिएका बिरामीहरूको चाहिँ दैनिक रिपोर्टहरू हामीले चाहिँ वेबसाइट, वडाको वेबसाइटमा चाहिँ हालेर जानकारी गराएका छौँ र महानगरलाई पनि यसलाई जानकारी छ, सिडिओ कार्यालयले जानकारी छ।
जस्तो राज्यले निषेधाज्ञाका लागि चाहिँ लागू गरेर जारी गरेको छ र अब सबैलाई अहिले घरभित्र रहन चाहिँ अनुरोध गरिरहेको अवस्था छ। यहाँ वार्डले मात्रै पनि त्यो पहल गरेर चाहिँ सम्भव नहोला सबै ठाउँहरूमा यो नियन्त्रणका लागि यहाँका स्थानीय टोल सुधारहरूदेखि लिएर यहाँका राजनीतिक अगुवादेखि लिएर अन्य अब सङ्घ संस्थाहरूसँग कसरी समन्वय भएको छ?
हामीले चाहिँ यो सञ्चालन हुनुभन्दा पहिल्यै यहाँको सर्वदलीय समिति लगायत जनप्रतिनिधि र स्थानीय छर छिमेकीहरू र टोल सुधार समितिका मान्छेहरूलाई बोलाएर एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ र यो सँगसँगै महानगरपालिकामा पनि हामी वडाध्यक्षहरूसहित मिटिङ बसेर छलफल गऱ्यौँ।
हजुर।
त्यही छलफलका आधारले र त्यही हिसाबले हामीले चाहिँ अहिले यसको व्यवस्थापकीय पक्ष चाहिँ त्यसरी सञ्चालन गर्न गइरहेका छौँ। किनभने भोलिका दिनमा यो ठाउँमा हामीले विकास गर्न सक्यौँ र यत्तिकै यसलाई अहिले कोभिड अस्पताल भनिरहे पनि भोलि यसलाई हस्पिटलको रूपमा विस्तार गर्न सक्यौँ। महानगरपालिकाको एउटा मात्रै प्राथमिक स्वास्थ्य केन्द्र, भरतपुर महानगरपालिकाको हस्पिटल कहीँ पनि नहुने, स्थानीय निकायमा एउटा हस्पिटल भनेर चाहिँ भइरहेको बेलामा भरतपुर हस्पिटललाई केन्द्रीय स्तरको मान्यता दिएको र अर्को व्यवस्था नभएको हुनाले महानगरले पनि अब हस्पिटलमा विस्तार गर्दै लैजानुपर्छ भन्ने अवधारणाका रूप अहिले चाहिँ सातनगर र शिवनगरलाई लिएको छ। र अहिले कोभिड अस्पताल भनेर पनि भोलिका दिनमा यसलाई निरन्तर हस्पिटलको रूपमा लैजाने भन्ने हिसाबको पनि एउटा अवधारणा तयार भएको छ।
विशेष गरेर दक्षिण पश्चिम चितवनको दक्षिण भागको वार्डहरूलाई लक्षित गरेर जुन यो चाहिँ यहाँ शिवनगरमा स्थापना भएको छ, यताका जनसमुदायहरूलाई तपाईँले कसरी अपिल गर्नुहुन्छ?
अब मैले के भन्छु भने सकभर मैले चाहिँ यहाँको स्थानीय जनमानसहरूलाई मैले के भन्न चाहन्छु भने अनावश्यक काममा घर बाहिर ननिक्लिनु होला। यदि तपाईँहरूलाई त्यस्तो अवस्था सिर्जना भयो, तपाईँलाई चाहिँ ज्वरो आउने, खोकी लाउने, रुवा लाउने, ज्यान करकर खाने, कोभिडको लक्षणहरू देखिने, स्वाद थाहा नपाउने यस्ता कुराहरू देखिए भने चाहिँ तपाईँले हामीलाई जानकारी गर्नुहोस्। तपाईँहरूको सम्बन्धित वडाका वडाध्यक्षलाई जानकारी गराए पनि हुन्छ। यदि त्यो छैन 14 नम्बरको वडाध्यक्षलाई जानकारी गराउनुहोस् र त्यसरी हामीले तपाईँलाई घरमै हामी एम्बुलेन्स पठाएर त्यसको सेवा दिने काम र अनि यहाँ ल्याएर ट्रिटमेन्ट गर्ने काम हामी गर्नेछौँ। यसका लागि तपाईँहरू निश्चिन्त हुनुहोस्। अहिलेको अवस्थामा यो कोभिड भनेको तपाईँ हामी सबै मिलेर गर्ने कुरा हो, एकजनाले मात्रै गर्ने पनि होइन। यो सर्वदलीय समिति, तपाईँको पार्टी प्रतिनिधिहरू लगायत तपाईँको चाहिँ विभिन्न जनमानस, क्लब, सङ्घ संस्था सबै लाएर यसलाई सम्पन्न गर्नुपर्ने हुन्छ। यो बेलामा यो महामारीबाट हामीले जोगाउन सक्यौँ भने हाम्रा चाहिँ जनमानसहरू केही मात्रामा भए नि स्वास्थ्यबाट उपचार पाउनुहुन्छ भन्ने कुरा मैले अपिल गर्छु। र जसरी हुन्छ तपाईँहरू स्वस्थ रहनका लागि अनावश्यक काममा बाहिर ननिक्लिनुहोस् र त्यस्तो अवस्था सिर्जना भएमा यस शिवनगर प्राथमिक स्वास्थ्य केन्द्रमा आउनुहोला भन्ने कुरा जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
यहाँलाई पनि यो समय दिएर जो मेरो इन्टरभ्यू लिइदिनु भयो, यो जानकारी दिने अवसर मिलाइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।